गाइस हामी चाहिँ धेरै घुमिसक्यौँ होइन। हेर्न सक्नुहुन्छ अहिले चाहिँ फुल खुलेको छ यहाँ पर, दामी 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 ठाउँ दामी। यताबाट हामी हेर्न सकिन्छ है यता। वाउ, अब चाहिँ हामी चाहिँ धेरैवटा भिडियो सिडियो बनायौँ, युट्युब भिडियो बनायौँ, अनि हामी चाहिँ फिर्ता हुँदैछौँ। सुन्दर शान्त ठाउँ हाम्रो नेपाल होइन। अब नेपाल भनेको यस्तो राम्रो सुन्दर शान्त भए पनि एकदमै गरिबी भएर बाँचिरहेको छ नेपाली जनताहरू। गाईहरू पनि यस्तो मजा चरिरहेछ कि आमामामा, यहाँ यो लाइनमा गाईहरू चरिरहेछ है। यी तल भेडाहरू यो क्यामेरामा अलिक थोरै देखिरहेछ, तर खतरा छ क्या यहाँ। एक मनमोहक हेरिरहँ, बोलिरहँ, सुनिरहँ जस्तो लाग्ने ठाउँ छ है। यो ठाउँ हेरेर कहिले पनि यो ठाउँ हेरेर चाहिँ यहाँबाट जाउँ जाउँ चाहिँ लाग्दैन क्या, यहीँ बसिरहँ, यहीँ सुतिरहँ, यहीँ हेरिरहँ जस्तो चाहिँ लाग्छ। तर के गर्ने, गाई जानै पर्यो। भेडाको नि ठुम्बाहरू चाहिँ ज्यादा हुन्छ है, तिनीहरूले चाहिँ हान्छ, यो भेडाहरूले चाहिँ हान्दैन। यो हेर्न सक्नुहुन्छ तल होइन, चर्दा चर्दा कोही चाहिँ ऊ भएर होइन, कोही चाहिँ अघेर सुतिरहेको रहेछ। पहाडतिरको मान्छेले चाहिँ यो चौरी हेरेकै हुन्छ, तर मधेसतिरको अब मान्छेले चाहिँ यो हेर्न पाएको हुँदैन क्या। यो चाहिँ गाईभन्दा फरक हुन्छ क्या। के केमा फरक हुन्छ भने एउटा सिङमा एकदमै तिखो सिङ हुन्छ होइन, धारिलो, अनि अर्को चाहिँ पुच्छारमा, तल पुच्छार छ नि, तल पुच्छार होइन, गाईको यस्तो पुच्छार हुँदैन। पुच्छार र सिङमा चौरी गाई हो भनेर चिनिन्छ हामीले। Hello everyone, welcome to my another video. This is third day. We are spend already today, 2 day, then today is 3 day, and today is morning, and you can see in view and weather. Now it's very clear weather. आज चाहिँ हामी 3 दिनमा छौँ होइन, र आज चाहिँ यो बिहानको समयमा चाहिँ एकदमै सफा छ। यतिको सफा चाहिँ कहिले कहिले मात्रै हेर्न पाउने। हामी चाहिँ 2 दिन चाहिँ बिताइसक्यौँ। 2 दिन चाहिँ एकदमै घामले अनि घामले भन्ने झरीले अनि हावाहुरी बादलले दुःख दिएको थियो। अहिले जतिको चाहिँ यो कहिले पनि खुलेको मैले देखेको थिइनँ क्या, 2 दिनभित्रमा यत्रो घुमियो होइन। अनि अहिले चाहिँ बल्ल बल्ल खुलेको छ। वा what a view यार, आम्मामामामा। म यस्तो भ्यूहरू देखाएको छु तपाईँहरूलाई। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु नभुल्नु। म चाहिँ यसरी जाँदैछु पुरै जोगी जस्तो झोला बोकेर होइन। के गर्ने अब, रितो आउनु भएन, सामानहरू बोक्नै पर्यो, झरीबाट जोग्ने सामान, आफ्नो ओढ्ने सामान होइन। बस्नु त हामी होटेलमा बसेको हो, तर पनि अब लुगाहरू फेर्नै पर्यो भिडियोहरू खिच्नको लागि। अनि झरीबाट जोग्ने अनि अनेक थरीको अब छाता साता रेनकोटहरू बोक्नु पर्यो होइन। त्यो बोक्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ है। आमामामामामामा, म यार यत्तिको सफा मौसम चाहिँ म फर्स्ट टाइम देख्दैछु क्या यार। जताततै खुल्ला छ कि यहाँ चाहिँ। ए राम राम। ल गाइस, म उतै उतै लान्छु है तपाईँहरूलाई, उतै उतै। अनि मेरो चाहिँ प्लानिङ के थियो त, यहाँ माथि नै आउने प्लानिङ धेरै दिनदेखि थियो, तर त्यो मिलिरहेको थिएन। अस्ति म तल तल आएको थिएँ, तर आज चाहिँ फेरि हामी यो एरिया मात्रै होइन नि, यहाँभन्दा धेरै माथि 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 गइयो। अनि माथि गएर फेरि फर्केर होइन टिकटक बनाएर फेरि हामी चाहिँ यहाँ झोला सोला बोकेर हिँडिरहेछौँ। यस्तो छ। वाउ, जुन त्यो डाँडाहरू देख्नु भएको छ नि, त्यही डाँडातिर हामी जाँदैछौँ अहिले चाहिँ। अनि 2 दिन चाहिँ हामी बस्यौँ र यहाँबाट बिहान बिहान घुम्न गयौँ। अनि अहिले चाहिँ हामी फाइनली प्याकिङ स्याकिङ गरेर अब झर्दैछौँ भन्दा पनि अब कता बास बस्नुपर्छ। अघि चाहिँ हामी धेरै पर थियौँ, अहिले चाहिँ हिँड्दा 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 जानै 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 त्यो अघि टाढो देखेको डाँडाहरू छ नि, त्यो चाहिँ नजिक आइपुग्यो। अनि हामीले एकदमै राम्रो बाटो पनि अब भेट्दैछौँ यहाँ, राम्रो बाटो पनि। हामी चाहिँ त्यही डाँडातिर जाने हो, ठ्याक्कै देखिरहेको छ नि त्यो डाँडा हो, त्यतैतिर जाने हो। हेर्दै जानु होला है, यो प्रकृतिले दिएको वरदान हो क्या, यो भनेको चाहिँ नेचर। अब सहरतिर चाहिँ मान्छेले बनाएको अनेक खालको टावरहरू होइन, ठुलो ठुलो टावरहरू, गार्डनहरू, मलहरू अनेक हुन्छ, त्यो चाहिँ मान्छेले बनाएको। तर यो चाहिँ प्रकृतिले बनाएको यो सुन्दर शान्त ठाउँ हाम्रो नेपाल होइन। अब नेपाल भनेको यस्तो राम्रो सुन्दर शान्त भए पनि एकदमै गरिबी भएर बाँचिरहेको छ नेपाली जनताहरू। नेपाल विश्वको गरिब देश भनेर चिन्छ हाम्रो नेपाल, तर नेपाललाई प्रकृतिले दिएको वरदानहरू यस्तो छ। हेर्नु त, अब यो कुनै एडिटिङ भिडियो पनि होइन, यो कुनै फिल्टर हालेको भिडियो पनि होइन, यो नेचर के नेचुरल भिडियो हो क्या, यो चाहिँ नेचुरल होइन। अनि बादलहरू तल देखिनुहुन्छ, तल तल त पर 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 गाउँ देख्नुभयो, पर पर ऊ बादलको छेउ छेउ छेउतिर गाउँ छ। त्यो धेरै टाढा गाउँ हो, कुन कुन गाउँ हो त्यो त थाहा भएन मलाई चाहिँ। अनि बाटो पनि यहाँ चाहिँ एकदम खतरा बनाएको छ है बाटो चाहिँ यहाँ। अनि यो चिमालहरूको बोट ठ्याक्कै चारैतिर चाहिँ एकदमै ऊ चाउर होइन, आँखाले भ्याउनै नसक्ने जति चाउर। अनि चारैतिर फेरि त्यो चाउरलाई चाहिँ चिमाल गुराँस 10-12 खालको चिमाल गुराँसहरूले घेरेको छ क्या। तर यो अब गुराँसहरू चिमालहरूको त फुल्ने सिजन होइन यो, तर अब जुन बेला गुराँसहरू फुल्छ त्यो बेला चाहिँ फेरि यो जुन हरियाली भएको छ नि अहिले, त्यो चाहिँ रहँदैन क्या, त्यो चाहिँ सुक्खा पाखा हुन्छ क्या। सँगै यो हरियालीसँगै चिमलहरू पनि फुल्या भए त आमामा के हुन्थ्यो होला त, मान्छे त हेर्दा नै ढल्थ्यो होला क्या, बेहोस हुन्थ्यो होला क्या होइन। वा वा what a beauty place यार। आमामा म चाहिँ भारी बोकेको छु होइन, यो चाहिँ इग्नोर my condition, मेरो हालत देखेर चाहिँ इग्नोर नगर्नु होला, किनकि म चाहिँ एकदमै अब भारी बोक्नै पर्यो, बाध्यतै हो। एक सरमा त अब कपडा लिएर आएर हुँदैन नि त, एक दिन नै भए पो एक सर लाउने, अनि 2-3 दिनै आएको छ, अनि बोक्नै पर्यो, खानेकुरा बोक्नै पर्यो, खाजाहरू, खाना त होटेलमा खाए पनि। र म चाहिँ धेरै त्यो डाँडा कहाँ देखिरहेको थियो अघि भिडियोमा वास्ता गर्नुभयो होला नि, त्यो पर त्यो डाँडा अहिले छेउमा आइपुग्यो क्या हामीहरू। अब हामी चाहिँ छेउमा आइपुग्यौँ र ट्याक्कै मेरो मोबाइलको क्यामेरा पनि के भएर पिल्सिएछ। अघि लडेँ नि त म पर, स्पाइडरम्यान भन्दाखेरि म लडेँ, अनि लड्दाखेरि मेरो मोबाइलको क्यामेरामा हल्का दखल भएछ, तर त्यसले थोरै इफेक्ट चाहिँ धेरै चाहिँ गरिरहेको छैन, थोरै थोरै गरिरहेको छ, नो टेन्सन। अनि यहाँ चौतारामा है, आमामा म चौतारा यस्तो छ ल, यहाँको चौताराहरू यस्तो क्या, यहाँ माथि बसेर है गफ गर्दै गफ गर्दै यहाँ बसेर मजाले दिन बितायो भने कस्तो आनन्द होला त हो। यो चौतारामा है टक्क बसेर चिया खाँदै भ्यू हेर्दै बस्यो भने त छुट्टै आनन्द हुन्छ हौ लाइफमा। अनि यो चाहिँ के हो, यो चाहिँ डस्टबिन यहाँ होइन, जताततै फोहोर पनि फाल्न पाउँदैन है यहाँ चाहिँ, त्यो चाहिँ बुझिराख्नु। अनि ल गाइस, म चाहिँ आजको चाहिँ कन्टिन्यू पर नपुगिन्जेलसम्मको भिडियो बनाउँछु है त। दुईटा टुडेको भिडियो, 1 day, 2 day, 3 day, यो आज 3 डे हो। 1 डेको भ्लग आइसक्यो, फर्स्ट डेको, सेकेन्ड डेको पनि आइसक्यो र थर्ड डेको पनि अब आज आउँछ। अनि यी बादल तल तल, हामी माथि माथि, बादलभन्दा माथि पुग्यौँ क्या हामी चाहिँ होइन।
घुम्नै पर्छ भने चाहिँ अहिले नै आयो आउनु पर्ने हो, तर मौसमले साथ दिनु पर्यो। मौसमले साथ दिन्न भने चाहिँ मान्छे रुनै पर्छ होइन। यति खतरा झरीले हिर्काउँछ बा भ्यू के पनि देख्दैन, झरीले ल्याम कि ल्याम हिर्काउँछ एकदम सुन्नेरी होइन। तर पहिला जतिको जाडो चाहिँ हुन्न, जस्तै वैशाखतिर त यति खतरा जाडो हुन्छ नि त, त्यति चाहिँ हुन्न। तपाईँले त्यो बादल पनि देखाइदिन्छु, बादल तल तल भाइ के हो यो बादल चाहिँ तल तल, म चाहिँ माथि माथि। आमामा यतातिर त हेलिकप्टरहरू उड्न सक्दैन होला, किनकि एकदमै उचाइ छ नि त यहाँ त, हेलिकप्टरहरू त उड्न सक्दैन होला है मेरो विचारमा चाहिँ। तल पनि बस्ने ठाउँ बनाएको छ ऊ है, हेर्न सक्नुहुन्छ नि यस्तै यस्तै। Wow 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 wow, हेर्नुहोस् है हेर्नुहोस्, प्रकृतिले दिएको वरदान। हाम्रै नेपाल हो यो चाहिँ, हाम्रै नेपाल हो। अनि यो कुनै एडिटिङ सिडिटिङ भिडियो होइन, यो ओरिजिनल जस्तो क्यामेराबाट खिच्यो त्यस्तै हो। यो यस्तो छ यहाँको चाहिँ अहिलेको अवस्था चाहिँ। तल बादल, त्यसको यतापट्टि एउटा डाँडा होइन। अब त्यो यी तल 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 म यहाँबाट सिधै झर्छु अनि त्यो डाँडा निस्किन्छु माथि, त्यो डाँडा यहाँ यी सिधै झर्छु यहाँबाट तल झरेर फेरि सिधै माथि निस्केर होइन होइन गाइज। ल यस्तो भ्यू चाहिँ फेरि कहिले कहिले मात्रै हेर्न पाइन्छ, सधैँ चाहिँ हेर्न पाइँदैन है फेरि, किनकि अहिले त बर्खाको टाइममा पानी परेको परेकै बादल लागेको लागेकै गर्छ। अनि भ्यू त के, अघि हामी अल्मलियौँ, अल्मलेकै बेला मेरो ऱ्याङकोटको जुन कभर हुन्छ नि त्यो नि कहाँ खसेछ क्या। त्यो अल्मलिनुको कारण चाहिँ के भने बादलले त्यहाँ 3 मिटर देख्दैन हो बादलले यार, ठुलो पानी पर्यो अनि 3 मिटरै बादलले देखेन। अनि हामी बसेको होटल नै पत्ता लगाउन नसकेको के हामीले चाहिँ, त्यस्तो क्या। होटल चाहिँ छेउमै रहेछ, 10 मिटर तल रहेछ, हामी माथि कुदिन्छौँ। अनि नभएर हामी एकछिन त्यहाँ बसियो, किनकि निशाना छुट्नै सकेन नि त, कता जाने के गर्ने कता हो होटल होइन। अनि लास्टमा त्यो बादल गइसकेपछि हेरेको त होटल त हाम्रो त 10 मिटर तल परेछ। हामी चाहिँ खोजेको खोजेकै हामीले पत्ता लगाउन नसकेर माथि बसेको हामी 1 घन्टा जति। अनि बादल गयो, अनि बादल गइसकेपछि हेरेको त 10 मिटर तल होटल चाहिँ। थुक्क, त्यस्तो पो हुन्छ त यहाँ त नखुलेको बेला त। आमामा यस्तो पाखा पाखामा गइरहेको छु म। यी भेडाहरू नि चरिरहेको छ है तल तल ऊ हेर्नुभयो, पर भेडाहरू बाख्राहरू गाईहरू पनि यस्तो मजा चरिरहेछ कि आमामामा। यहाँ यो लाइनमा गाईहरू चरिरहेछ है। यी तल भेडाहरू यो क्यामेरामा अलिक थोरै देखिरहेछ तर खतरा छ क्या यहाँ। एक मनमोहक हेरिरहँ बोलिरहँ सुनिरहँ जस्तो लाग्ने ठाउँ छ है। यो ठाउँ हेरेर कहिले पनि यो ठाउँ हेरेर चाहिँ यहाँबाट जाउँ जाउँ चाहिँ लाग्दैन क्या, यहीँ बसिरहँ यहीँ सुतिरहँ यहीँ हेरिरहँ जस्तो चाहिँ लाग्छ। तर के गर्ने गाई, जानै पर्यो होइन। अनि यहीँ खेलिरहँ यहीँ बसिरहँ यहीँ सुतिरहँ यहीँ हेरिरहँ भन्ने खालको ठाउँ क्या यो चाहिँ। अनि अब जानै पर्यो, नजाऊँ भन्ने हुँदैन होइन। घुमेर मात्रै पुग्दैन, रमाइलो गरेर मात्रै पुग्दैन। अनि आफ्नो जुन मान्छे भइसकेपछि आफ्नो कर्म गर्नै पर्यो। अनि कहिले कहिले चाहिँ घुम्नु नि पर्छ, फ्रेस हुनु नि पर्छ, माइन्ड फ्रेस गर्नुपर्छ। यहाँ आइसकेपछि एकदमै माइन्ड चाहिँ एकछिनको लागि भए पनि, एक दुई दिनको लागि भए पनि फ्रेस हुन्छ क्या, टेन्सन तनाव मुक्त हुन्छ। अनि अब यो हुन्छ नि जुन यो गाई गोरुहरू चाहिँ यसको धनी हुँदैन क्या, मालिक चाहिँ हुँदैन, तल तलबाट ल्याउँछ अनि छोडिराख्छ, अनि कहिले कहिले आउँछ नुनहरू दिन्छ होइन। ऊ गाईले नुन दिन्छ कि भनेर आइरहेछ, मतिर गाई आइरहेछ। यो चाहिँ के भने नुन दिन्छ कि भनेर आइरहेको हो क्या। नुन त छैन, नुन त छैन।
अघि मैले नुन त दिइसकेँ, त्यसलाई अर्कोलाई दिइसकेँ। नुन छैन, नुन छैन, नुन छैन भने सुनिनौ? नुन छैन भनेको त यो मान्दैन त, मतिर आएको आएकै गर्छ। छैन नुन। ओइ मुला, ओ गाई, किन खेदाएको मलाई? के दादा बनेको तेरो ठाउँमा? तेरो ठाउँमा आयो भने मसँग न्यु खोज्यो तैँले? फेरि मलाई रिस नउठ है, मेरो ठाउँमा आयो भनेर मलाई न्यु खोज्यो होला यो गाईले त। खेदायो त मलाई त गाईले त। गाइस, नुन खाने भनेको हो कि के हो यो? तेरो खेदाएकै छ मलाई गाईले त। 20 मिटर गाईले मलाई खेदाइसक्यो हो। यो गाईले मलाई किन खेदाइरहेछ? यसले ममा के देख्यो? हामी चाहिँ पारी थियौँ नि, पारी माथि त्यो डाँडा, त्यो डाँडा भन्दा नि उता पारी यहाँ आइपुग्यो। मान्छे हिँड्यो भने त धेरै हिँड्छ नि। आज कति हिँड्यो नि, किलोमिटरको हिसाब गर्ने भयो भने त कति किलोमिटर हिँड्यो नि। अनि मलाई चाहिँ गाईले खेदाएर है, सायद अब नुन खानु खोज्यो होला। नुन त ल्याएको थिएँ, तर अस्ति अघि चौरीलाई दिएँ क्या मैले, सक्यो। अनि के गर्ने, खेदाइरहेको थियो मलाई। अनि म चाहिँ कुदिएर आएँ। गाई बिचरा, अब त्यसको धनीले नुन नखाएको त्यो भएको छ काठे। अब यहाँ भेडाहरूको बथान चरिरहेको रहेछ फेरि। घोडाहरू चाहिँ माथि माथि चरिरहेको थियो अघि, ठुलो पानी परेर घोडा चाहिँ सयौँको बथानमा चढ्छ क्या, त्यो माथि चढिरहेको थियो। पानी परेर भिडियो खिच्नै पाइएन हौ घोडाको चाहिँ। बटट्टा 40वटा घोडा एकैचोटि कुदिरहेको थियो, त्यो उ गर्नै पाइएन। अनि भेडा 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 होइन, वाह what a beauty यार। यो त ठुम्बाहरूले त फेरि हान्छ नि, यो भेडाको नि ठुम्बाहरू दादा हुन्छ यार, भेडाको नि ठुम्बाहरू चाहिँ दादा हुन्छ है, तिनीहरूले चाहिँ हान्छ, यो भेडाहरूले चाहिँ हान्दैन। यो हेर्न सक्नुहुन्छ तल होइन भेडा, यी कतिलो ठुम्बा यार तल यार। भेडा यसरी चरिरहेछ, मोज्छ नि भेडाहरूलाई। चर्दा चर्दा कोही चाहिँ ऊ भएर होइन, कोही चाहिँ अघेर सुतिरहेको रहेछ भेडा। अनि यी भेडा यस्तो छ ठाउँ, भेडाहरू हेर्न सक्नुहुन्छ यहाँ यी होइन। यी अघिको भेडा, यो चाहिँ बुढी भेडा रहेछ। हामी चाहिँ अघि होइन ट्याक्कै कहाँ थियौँ त, पर पर त्यो बादल देखिरहेछ नि, बादलले हल्का ढाकेको छ नि, त्यो डाँडामा थियौँ होइन, यहाँ आइपुग्यौँ क्या हामी अहिले चाहिँ। ल अहिले चाहिँ यो दिनको भ्लग चाहिँ मेरो कहाँलाई केले फोकस गरेँ भने यो एरियालाई मात्रै फोकस गरेँ कि मैले चाहिँ। अनि यो एरियालाई मात्रै फोकस गरेँ, सधैँ जस्तो टुक्का टुक्का जोडेर अब तलदेखि माथिको भन्दा पनि आज चाहिँ ठ्याक्कै यो एरियामा के के छ भन्ने कुरा मात्रै देखाएँ। र यो देखाउने मन पनि थियो क्या मलाई, अरू टुक्काहरू जोड्नुभन्दा पनि यही एरियालाई फोकस गरेर 15-20 मिनटको भिडियो बनाउने मन चाहिँ थियो मेरो, त्यो पुरा भयो। र गाइज अब आज चाहिँ यति भन्दै फेरि मेरो 3 डेको भ्लग 3 च्याप्टर 3 भनौँ न, भाग 3 अब मैले चाहिँ यही इन्ड गर्न चाहन्छु। अब लास्टमा चौरी हेर्नु होला होइन, यो चाहिँ चौरी है, कतिजनाले त हेरे होला होइन, पहाडतिरको मान्छेले त प्रायः हेरेकै हुन्छ चौरी, तर मधेसतिरको अब मान्छेले चाहिँ यो हेर्न पाएको हुँदैन क्या। यो चाहिँ गाईभन्दा फरक हुन्छ क्या, के केमा फरक हुन्छ भने एउटा सिङमा एकदमै तिखो सिङ हुन्छ होइन, धारिलो, अनि अर्को चाहिँ पुच्छारमा, तल पुच्छार छ नि, तल पुच्छार होइन, गाईको यस्तो पुच्छार हुँदैन, पुच्छार र सिङमा चौरी गाई हो भनेर चिनिन्छ हामीले होइन। अनि यो चाहिँ चौरीहरू चरिरहेको हो यहाँ है, यहाँ। अनि गाइस मैले आजको चाहिँ यो भ्यू देखाएँ, तपाईँहरूले हेर्नुहोला मजाले फर्स्टदेखि अन्तिमसम्म तपाईँहरूले घुरेर हेर्नुहुन्छ भने यो ठाउँ तपाईँलाई एकदमै साँच्चै नेपाललाई वरदान दिएकै रहेछ प्रकृतिले भन्नुहुन्छ क्या, त्यो चाहिँ तपाईँ कन्फर्म हो क्या होइन। यहाँ पनि माथि पनि अनि त्यो परदेखि देखिरहेको डाँडा मजाले भिडियो हेर्नुहुन्छ भने त्यो डाँडा चाहिँ यही हो, फेरि यहाँ छेउमा आयो क्या, यही हो। ल यति भन्दै guys, please don't forget for subscribe my YouTube and like, comment, share also. मेरो युट्युबलाई सब्सक्राइब गर्नु नभुल्नु होला अनि लाइक कमेन्ट सेयर पनि गर्नु होला। भन्दै आजको मेरो भ्लग पनि जुन भाग 3 भ्लग पनि यहीँ इन्ड गर्छु मैले। See you, keep watching, keep supporting. Bye bye guys, see you next video.